छक्का पन्जा समूहमा थिएँ, अहिले यी फिल्म जुधेर उदुम छ, दीपकलाई पछार्छ भन्छन्, उता दीपकले यसो गर्छ भन्छन्। यहाँ अहिले फुलपातीमा फिल्म दुईवटा आउने भएर दाजुभाइमा त्यत्तिकै झगडा होला जस्तो भइसक्यो। तर त्यस कारणले हाम्रोमा पनि अब यी राजु मास्टर र बल्छी धुर्वे मिलेर कस्तो मजाले काम गरेको थिए, राजुले अर्कै बनाउनु थालेछ, बल्छी छुट्टै यता भइ आयो। ठिकै छ, यो पनि केही छैन, राम्रै हो। दुवैजना भाइहरूलाई मेरो शुभकामना छ। ऊ पनि एकदमै ट्यालेन्ट, ऊ पनि एकदमै ट्यालेन्ट। यहाँ दीपक आचार्य देखिरहेको छु मैले, उहाँ पनि त्यही पार्टीबाट बाहिर निक्लिनु भयो भन्ने सुनेको छु है। अब हामी निक्ले निक्ले मिलेर एउटा पार्टी बनाउनु पर्छ, अनि दुई चार सिट ल्याएर अनि सरकारमा जानुपर्छ फेरि। फुलपातीको दिनबाट ज्वाइँ साहब आउँदैछ। म सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरूलाई अहिले निमन्त्रणा गर्छु। फिल्म अलिक फरक खालको छ, हजुरहरूको समय मिल्यो भने यसै गरी आशीर्वाद दिन पालिदिनु होला, हेरिदिनु होला। म निम्ता लिएर आउँछु, हजुरको घरमै निवासमै आउँछु। हजुरहरूलाई फेरि पनि धन्यवाद यो मनैदेखि। र बल्छी धुर्वे सलोट ठोके मेरो भाइ। दाजुभाइलाई जम्मा 1000 बच्यो। अनि मैले यसरी छोडिदिएँ भाइ, 1000 नि थपिदिएँ अरूलाई, नलिउँ एकचोटि दुईचोटि जेसुकै होस्, हामी बरु दुःखै गऱ्यौँ भनेर झन्डै 4-5 महिना हामीले शिवर दाइले मैले 1 रुपियाँ पनि नलिकन सिरियल अगाडि बढायौँ। सौभाग्यको कुरा त्यो सिरियल यति राम्रो हो, देश विदेश मुन्द्रे भएर म हिँडेँ, धेरैवटा देश जाने अवसर पाएँ र त्यही सिरियलले पछि 1,45,000सम्म दिनुभयो। आदरणीय सोम धिताल दाई अहिले पनि हुनुहुन्छ, मिडिया हब अहिले पनि छ र त्यसले गर्दा अहिले एउटा सानो झुप्रो पनि बनाएँ, त्यसले गर्दा अहिले मुन्द्रे पनि भएँ, अहिले त्यसले गर्दा ज्वाइँ साहब पनि भएँ, के के भएँ के के भएँ, यो भगवान्को कृपा हो। हिजो मात्रै हाम्रो गीत आएको छ ज्वाइँ साहबको। यहाँ हामी नेताजीहरूलाई चाहिँ पार्टी फुटेको, यो भनेको त्यो भनेको भन्छौँ, वास्तवमा हाम्रो नि पार्टी फुट्या फुट्या हुन्छ नै। उही हजुरहरूले हामीलाई व्यङ्ग्य गर्नु र मात्रै हो, त्यहाँभन्दा कम चाहिँ हाम्रोमा पनि छैन। म पनि त्यही फुटेको पार्टीको पर्छु। छक्का पन्जा समूहमा थिएँ, अहिले यी फिल्म जुधेर उदुम छ, दीपकलाई पछार्छ भन्छन्, उता दीपकले यसो गर्छ भन्छन्। यहाँ अहिले फुलपातीमा फिल्म दुईवटा आउने भएर दाजुभाइमा त्यत्तिकै झगडा होला जस्तो भइसक्यो। तर त्यस कारणले हाम्रोमा पनि अब यी राजु मास्टर र बल्छी धुर्वे मिलेर कस्तो मजाले काम गरेको थिए, राजुले अर्कै बनाउनु थालेछ, बल्छी छुट्टै यता भइ आयो। ठिकै छ, यो पनि केही छैन, राम्रै हो। दुवैजना भाइहरूलाई मेरो शुभकामना छ। ऊ पनि एकदमै ट्यालेन्ट, ऊ पनि एकदमै ट्यालेन्ट। भन्दै म लामो समय लिँदिनँ। म यो गरिमामय कार्यक्रममा मलाई बोल्ने अवसर दिनुभयो। फेरि पनि आदरणीय अतिथिज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू, हजुरहरूको व्यस्तता छ, व्यस्त हुनुहुन्छ। हजुरहरूले नि जीवनमा यो देश बनाउने नै प्रण गर्नुभएको हो, यो देशमा राम्रो गर्ने नै प्रण गर्नुभएको हो, यो देशलाई सकभर समृद्धमा लानै खोज्नु भएको हो। बिचमा के के मिलेन, कसो भएन, यताउता भएन, देश पनि त्यस्तै रहेछ कि हाम्रो त। बा प्रधानमन्त्री हुँदा नि नहुने, भाउजू परराष्ट्र हुँदा नि नहुने, के हुँदा नि नहुने, 8वटा सरकार हुँदा नि नहुने, संहितामा जाँदा नि नहुने, आफूले संविधान लेख्दा नि नहुने। मलाई त यो देशै त्यस्तो लाग्न थाल्यो अहिले। जति बनाउनु खोज्दा नि नबनेपछि के गर्नु हौ? त्यस कारणले मैले देश बनाउन नखोज्ने, विकास गर्न नखोज्ने कोही नेता देखा भए मार्ने, सबै बनाउनु खोज्नु भएको छ, सबै व्यस्त हुनुहुन्छ, सबैको टाइम छैन। देश चाहिँ के भा के भा, देशमा चाहिँ हातमा मोबाइल र त्यो मोबाइलभित्र टिकटकभन्दा अरू केही छैन। त्यस कारणले सबै आफ्नो क्षेत्रबाट लागिरहेछौँ। फुलपातीमा यहाँ दीपक आचार्य देखिरहेको छु मैले, उहाँ पनि त्यही पार्टीबाट बाहिर निक्लिनु भयो भन्ने सुनेको छु है। अब हामी निक्ले निक्ले मिलेर एउटा पार्टी बनाउनु पर्छ, अनि दुई चार सिट ल्याएर अनि सरकारमा जानुपर्छ फेरि। त्यो छ होइन। त्यस कारणले फुलपातीको दिनबाट ज्वाइँ साहब आउँदैछ। म सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरूलाई अहिले निमन्त्रणा गर्छु। फिल्म अलिक फरक खालको छ, हजुरहरूको समय मिल्यो भने यसै गरी आशीर्वाद दिन पालिदिनु होला, हेरिदिनु होला। म निम्ता लिएर आउँछु, हजुरको घरमै निवासमै आउँछु। हजुरहरूलाई फेरि पनि धन्यवाद यो मनैदेखि। र बल्छी धुर्वे सलोट ठोके मेरो भाइ। अब दाजुभाइ मिलेर फिल्म बनाउनुपर्छ, अब फिल्मले भन्दा बढी सिरियलले कमाएपछि किन बनाइरहनु पऱ्यो दाइ भन्नु। र यो कृष्ण भोलिबाट आउँछ, मैले भन्नै पर्दैन, यो सिरियल नहेर्ने सायद मान्छे हुँदैनन्, किनभने हाम्रो कथा, हाम्रो माटोको कथा, हाम्रो देशको परिवर्तनको कथा, त्यो बेलाको पीडा उसले ब्यालेन्समा यति ठुलो साहस गरेको छ। ऊ वर्ष ऊ बेलाको चिजलाई अहिले उसले पर्दामा ल्याएको छ, त्यो पनि युट्युबमा, घर घरमा, मोबाइल मोबाइलमा पुग्छ। त्यस कारण कुनै चिज गलत भयो भने उसलाई ब्याकफायर हुनसक्छ। त्यस कारणले एकदमै बचेर बल्छी धुर्वेले यो सिरियल बनाएको छ। ब्यालेन्समा पक्कै पनि तिमी जान्छौ, मलाई थाहा छ। भन्दै यसको पूर्ण सफलताको कामना गर्न चाहन्छु। र फेरि पनि यो गरिमामय कार्यक्रममा आदरणीय अतिथिहरूको माझमा मलाई दाई सम्झेर यो बोल्ने अवसर दिनुभयो। केही कमी कमजोरी केही त्यस्तो बोलेको छु भने माफी चाहन्छु। फुलपाती ज्वाइँ साहब दाजुभाइलाई जम्मा 1000 बच्यो।
अनि मैले यसरी छोडिदिएँ भाइ, 1000 नि थपिदिएँ अरूलाई, नलिउँ एकचोटि दुईचोटि जेसुकै होस्, हामी बरु दुःखै गऱ्यौँ भनेर झन्डै 4-5 महिना हामीले शिवर दाइले मैले 1 रुपियाँ पनि नलिकन सिरियल अगाडि बढायौँ। सौभाग्यको कुरा त्यो सिरियल यति राम्रो हो, देश विदेश मुन्द्रे भएर म हिँडेँ, धेरैवटा देश जाने अवसर पाएँ र त्यही सिरियलले पछि 1,45,000सम्म दिनुभयो। आदरणीय सोम धिताल दाई अहिले पनि हुनुहुन्छ, मिडिया हब अहिले पनि छ र त्यसले गर्दा अहिले एउटा सानो झुप्रो पनि बनाएँ, त्यसले गर्दा अहिले मुन्द्रे पनि भएँ, अहिले त्यसले गर्दा ज्वाइँ साहब पनि भएँ, के के भएँ के के भएँ, यो भगवान्को कृपा हो। हिजो मात्रै हाम्रो गीत आएको छ ज्वाइँ साहबको। यहाँ हामी नेताजीहरूलाई चाहिँ पार्टी फुटेको, यो भनेको त्यो भनेको भन्छौँ, वास्तवमा हाम्रो नि पार्टी फुट्या फुट्या हुन्छ नै। उही हजुरहरूले हामीलाई व्यङ्ग्य गर्नु र मात्रै हो, त्यहाँभन्दा कम चाहिँ हाम्रोमा पनि छैन। म पनि त्यही फुटेको पार्टीको पर्छु। छक्का पन्जा समूहमा थिएँ, अहिले यी फिल्म जुधेर उधुम छ, दीपकलाई पछार्छ भन्छन्, उता दीपकले यसो गर्छ भन्छन्, यहाँ अहिले फुलपातीमा फिल्म दुईवटा आउने भएर दाजुभाइमा त्यतिकै झगडा होला जस्तो भइसक्यो। तर त्यस कारणले हाम्रोमा पनि अब यी राजु मास्टर र बल्छी धुर्वे मिलेर कस्तो मजाले काम गरेको थियो, राजुले अर्कै बनाउनु थालेछ, बल्छी छुट्टै यता भइ आयो। ठिकै छ, यो पनि केही छैन, राम्रै हो। दुवैजना भाइहरूलाई मेरो शुभकामना छ। ऊ पनि एकदमै ट्यालेन्ट, ऊ पनि एकदमै ट्यालेन्ट। भन्दै म लामो समय लिँदिनँ। म यो गरिमामय कार्यक्रममा मलाई बोल्ने अवसर दिनुभयो। फेरि पनि आदरणीय अतिथिज्यूहरू, पूर्व प्रधानमन्त्रीज्यूहरू, हजुरहरूको व्यस्तता छ, व्यस्त हुनुहुन्छ। हजुरहरूले नि जीवनमा यो देश बनाउने नै प्रण गर्नुभएको हो, यो देशमा राम्रो गर्ने नै प्रण गर्नुभएको हो, यो देशलाई सकभर समृद्धमा लानै खोज्नु भएको हो। बिचमा के के मिलेन, कसो भएन, यताउता भएन, देश पनि त्यस्तै रहेछ क्या हाम्रो त। बा प्रधानमन्त्री हुँदा नि नहुने, भाउजू परराष्ट्र हुँदा नि नहुने, के हुँदा नि नहुने, 8वटा सरकार हुँदा नि नहुने, संहितामा जाँदा नि नहुने, आफूले संविधान लेख्दा नि नहुने। मलाई त यो देशै त्यस्तो लाग्न थाल्यो अहिले। जति बनाउनु खोज्दा नि नबनेपछि के गर्नु हौ? त्यस कारणले मैले देश बनाउन नखोज्ने, विकास गर्न नखोज्ने कोही नेता देखा भए मार्यो। सबै बनाउनु खोज्नु भएको छ, सबै व्यस्त हुनुहुन्छ, सबैको टाइम छैन। देश चाहिँ के भा के भा, देशमा चाहिँ हातमा मोबाइल र त्यो मोबाइलभित्र टिकटकभन्दा अरू केही छैन। त्यस कारणले सबै आफ्नो क्षेत्रबाट लागिरहेछौँ। फुलपातीमा यहाँ दीपक आचार्य देखिरहेको छु मैले, उहाँ पनि त्यही पार्टीबाट बाहिर निक्लिनु भयो भन्ने सुनेको छु है। अब हामी निक्ले निक्ले मिलेर एउटा पार्टी बनाउनु पर्छ, अनि दुई चार सिट ल्याएर अनि सरकारमा जानुपर्छ फेरि, त्यो छ होइन। त्यस कारणले फुलपातीको दिनबाट ज्वाइँ साहब आउँदैछ। म सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरूलाई अहिले निमन्त्रणा गर्छु। फिल्म अलिक फरक खालको छ, हजुरहरूको समय मिल्यो भने यसै गरी आशीर्वाद दिन पालिदिनु होला, हेरिदिनु होला। म निम्ता लिएर आउँछु, हजुरको घरमै निवासमै आउँछु। हजुरहरूलाई फेरि पनि धन्यवाद यो मनैदेखि। र बल्छी धुर्वे सलोट ठोके मेरो भाइ। अब दाजुभाइ मिलेर फिल्म बनाउनुपर्छ, अब फिल्मले भन्दा बढी सिरियलले कमाएपछि किन बनाइरहनु पऱ्यो दाइ भन्नु। र यो कृष्ण भोलिबाट आउँछ, मैले भन्नै पर्दैन, यो सिरियल नहेर्ने सायद मान्छे हुँदैनन्, किनभने हाम्रो कथा, हाम्रो माटोको कथा, हाम्रो देशको परिवर्तनको कथा, त्यो बेलाको पीडा उसले ब्यालेन्समा यति ठुलो साहस गरेको छ। ऊ वर्ष ऊ बेलाको चिजलाई अहिले उसले पर्दामा ल्याएको छ, त्यो पनि युट्युबमा, घर घरमा, मोबाइल मोबाइलमा पुग्छ। त्यस कारण कुनै चिज गलत भयो भने उसलाई ब्याकफायर हुनसक्छ। त्यस कारणले एकदमै बचेर बल्छी धुर्वेले यो सिरियल बनाएको छ। ब्यालेन्समा पक्कै पनि तिमी जान्छौ, मलाई थाहा छ। भन्दै यसको पूर्ण सफलताको कामना गर्न चाहन्छु। र फेरि पनि यो गरिमामय कार्यक्रममा आदरणीय अतिथिहरूको माझमा मलाई दाइ सम्झेर यो बोल्ने अवसर दिनुभयो। केही कमी कमजोरी केही त्यस्तो बोलेको छु भने माफी चाहन्छु। फुलपाती, ज्वाइँ साहब।